गुड मर्निङ, नमस्ते, शुभ बिहानी। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अब म चाहिँ घरबाट भर्खरै रेडी भएर है निस्किसकेको छु। अब अफिसमा गएर पेन्डिङ कामहरू गर्नुपर्ने छ र अब अफिसमा गएर अनि म यो भिडियोलाई निरन्तर हजुरहरू सामु देखाउनेछु है त। यो चाहिँ हजुरको वाटर स्पोट है, यता चाहिँ हामीले काम गरिसकेका छौँ है। यो चाहिँ वाटर स्पोट हटाइसकेका छौँ यति भने यसमा चाहिँ हटाइसकेका छैनौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। यो समस्याहरू हजुरको गाडीमा छ भने चाहिँ हाम्रोमा आएर यो सेवा लिन सक्नुहुनेछ है। यो चाहिँ जहीँको पनि सिसा, अगाडिको विन्डसिल्डको, यो सनरुफको चाहिँ हटाउन सकिन्छ है। यो गाडी पनि वासिङ भएर दाइको गाडी निस्किसकेको छ है। यो गाडी पनि सर्भिसको लागि आएको थियो। यो गाडीको पनि काम कम्प्लिट हुनलाई चाहिँ अब इन्टिरियर मात्रै हुन बाँकी छ। अरू ग्लासको हार्ड वाटरहरू जुन अघि मैले भनेको थिएँ हजुरलाई, त्यो ग्लासको हार्ड वाटरहरू चाहिँ गइसकेको छ है, त्योहरू गइसकेको छ। अगाडि पनि थियो धेरै, त्यो भएर वासिङहरू गर्नु छ अनि इन्टिरियर क्लिन गर्नु छ। यो गाडी सेरामिक कोटिङको लागि आएको थियो। अब यसको काम आज हुन पाएन, धेरै नै प्याक भएर। अब यसको भोलिबाट काम सुरु हुन्छ। अर्को यो गाडी पनि आएको छ है, पर हेर्दै आउँदै हुनुहुन्छ। उहाँको गाडी चाहिँ यो हो है। उहाँको चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ। यहाँ कामहरू भइरहेको हुन्छ। अहिले चाहिँ हामीले यो गाडीलाई पोलिसिङ गरिसकेका छौँ, देख्न सक्नुहुन्छ है। क्लियर भिजिबिलिटीमा आइसकेको छ। स्कर्पियो रहेको छ हाम्रो स्विमिङ सरको होइन। अब उहाँ चाहिँ रिजर्भ हिँड्नुहुन्छ। तपाईँहरूलाई पनि कहीँ लामो यात्रा गर्नु पर्यो भने सुरक्षित स्थानसम्म पुर्याउने जिम्मेवार उहाँको हुन्छ होइन। म उहाँको नम्बर पनि हालिदिइरहन्छु, कृपया तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला है। अहिले चाहिँ हामी हल्का आज अब भेजिटेरियन पनि हो है, त्यसले गर्दाखेरि चाहिँ हामी यसो चिया नास्ता गर्नलाई, कफी खानलाई चाहिँ आएका थियौँ है। एम्बियन्ट चाहिँ साह्रो राम्रो छ क्या यहाँको, हाम्रो अविनाश भाइहरूको। सबैजना भिजिट गरिदिनु होला। बिजुली अफिसको छेउमा छ यसको लोकेसन। साह्रो राम्रो छ कि यहाँको इन्टेरियर चाहिँ है, लाइटिङहरू है। यहाँ बहिनीहरू पनि फोटो खिच्दै हुनुहुन्छ, म उहाँहरूलाई डिस्टर्ब नगरौँ। हामी चिया खान आएको त चिया खायौँ, अब जाउँ नै। अहिले चाहिँ हाम्रो ग्लासको टिन्ट लाग्दैछ सिसामा है, युभी रे प्रोटेक्टिभ नै हुन्छ। यो गाडीको त्यही काम बाँकी थियो र अनि भन्छु भाइ, त्यो माथिको रुफ रेल छ नि, त्यसलाई पनि उकाएर अनि डबल टेपिङ गरेर अनि राम्रोसँग टाँसिदिनु ल। यो दुइटै रुफ रेल अलिकति हल्लिँदो रहेछ कि, योहरू पुरै उकिसकेकै रहेछ है, यो फिक्स गरिदिनु है। अहिले चाहिँ हाम्रो ब्ल्याक ब्युटी गाडीमा चाहिँ कोटिङको लागि चाहिँ मेसिनहरू चलिरहेछ है, देख्न सक्नुहुन्छ एकदम राम्रो तरिकाले है। मास्किङ टेपहरू प्रपर मास्किङ टेपहरू लगाएर है, यहाँ पनि सिसाहरू माथिहरू तपाईँको यो तरिकाले यसमा चाहिँ अब प्रोटेक्सनको लेयर लाउनलाई बाँकी छ हैन। पहिला अब त्यो गर्नुभन्दा पनि अगाडि सबै पोलिसिङहरू गरिसक्नु पर्नेछ। झक्कास। अहिले चाहिँ अब हामीसँग यो गाडी गएको छैन हैन, यो गाडी पेन्ट रिफाइनमेन्टको लागि आएको हो। यो गाडी पनि अब इन्टेरियर क्लिनिङहरू थियो, त्यो पनि अब लगभग सकिन लागेको छ। र आजको मौसम चाहिँ अघिसम्म पानी परिरहेको थियो है, एकदम क्लाउडी वेदर छ, सही छ। यस्तै शीतल भइदिइरहोस् न हौ, आनन्द हुन्थ्यो। अनि हाम्रो चाहिँ यतापट्टि रहेको छ वेबेक्स अटो केयर डेकोरेसन पनि हुन्छ हाम्रोमा यहाँ है, कारको एसेसरिजहरू पाउने ठाउँ। अहिले यसको चाहिँ के रुफ गर्दै गरेको, रुफ क्लिनिङको काम भइरहेछ है। यो गाडीको पनि पेन्ट रिफाइनमेन्ट भयो अरे। यो गाडी पनि तयार भइसकेको छ। यसमा चाहिँ ग्लासको टिन्ट पनि हालेको हो है, फिनिसिङ देख्न सक्नुहुन्छ है, ग्लासको टिन्ट पनि कस्टमरले भने अनुसारको टिन्ट पनि लगाएको छ। र अब आजको भ्लग पनि म यहीँ नै बन्द गर्न गइरहेको छु, किनभने अब काम बेलुकासम्म नै हुन्छ, घर पुग्दा अब ढिलै हुन्छ होला होइन। त्यसले गर्दाखेरि अब भोलि कुन कुन गाडी आउँछौँ, कुन तरिकाले हामी काम गर्छौँ, त्यो सहित भिडियोहरू म अपलोड गर्नेछु है त। अहिलेलाई भने बाई बाई, गुड नाइट।